माननीयज्यू, यो अनुगमनमा आइराख्नु भएको छ, अब पुल निर्माण लगभग सम्पन्न हुने लागेको छ, यसको बारेमा छोटो जानकारी लिन चाहे।
अब यो हाम्रो निकै लामो समयदेखिको अनुगमन, निकै लामो समयदेखिको हाम्रो दबाब र पटक पटकको हाम्रो सम्बन्धित निकायका प्रमुखहरूसँग, कर्मचारीहरूसँग हामीले कुरा गर्दै आएका थियौँ। तोकेको समय, उहाँले दिएको समयअनुसार यो सम्पन्न हुन सकेन र असारको 1 गतेभित्र हामी सम्पन्न गरेर हस्तान्तरण गर्छौँ र यो पासओभरलाई सञ्चालनमा ल्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। यसको प्रगति के छ, कस्तो भएको छ भनेर हेर्नको लागि आज हामी आएका छौँ। र अहिले हामी हेर्दै गर्दा आज जेठको 25 गते, जम्मा 6 दिन मात्र यो जेठको महिनाको दिन बाँकी छ। यो 6 दिनमा यो सम्पन्न गर्ने छानकाँड अहिले पनि देखिरहेको छैन। असार 1 गते सञ्चालन हुने अवस्था मैले यहाँ देखिरहेको छैन। अहिले पनि कति लेभलहरू मिलाउन बाँकी छ, अर्को दुईवटा लेयर कालोपत्रे गर्न बाँकी छ। त्यसपछि पहिला जुन खालको अवस्था सडकको यहाँ थियो त्यो खालको अवस्थामा मेन्टेन गर्नको लागि अरू पनि धेरै कामहरू यहाँ गर्न बाँकी छ। पुरानो तपाईँको पिचहरू भड्केको ठाउँमा त्यसलाई मर्मत गरेर पुरानै अवस्थामा फर्काउने कामहरू पनि यहाँ बाँकी छ। त्यसो हुँदाखेरि अब अहिले यहाँ यस्तो घाम लागिरहेको छ, तर केही पनि कामहरू यहाँ भइरहेको छैन। अहिले हामी करिब करिब 9 बजिसकेका छ। अब बिहानैदेखि काम गरेर तिनटै सिफ्टको काम गरेर सघाउनुपर्छ भन्ने हाम्रो माग थियो, हामीले दबाब दिइरहेका हौँ, तर त्यो अनुसारको काम यहाँ भइरहेको देखिरहेको छैन। अहिले अब हामी सबै यहाँ आएका छौँ, 25-30 जना साथीहरू यहाँ आएका छौँ, हामी सबले हेऱ्यौँ। हेर्दै गर्दा यहाँ काम केही पनि भइरहेको छैन। अहिले जम्मा 6 दिन बाँकी छ, असार 1 गते आउनलाई 6 दिन बाँकी छ।
अब जस्तो भूकम्पको त्यतिकै आउने सम्भावना आयो, आउनेवाला छ भन्छ, यो भूकम्पको बारेमा तपाईँ यसमा जुन बनिरहेको छ यो स्ट्रक्चरहरू, यसको बारेमा तपाईँलाई केही जानकारी छ कि?
होइन, अब म त प्राविधिक होइन, तर अब यो डिजाइन गर्दाखेरि भूकम्पको निश्चित रेक्टरसम्म चाहिँ यसलाई केही पनि नगर्ने भन्ने ढङ्गको तपाईँको डिजाइन भएको छ भनेर भनिएको छ। यद्यपि अब हामीले अरू इन्डियामै हाम्रै सिमानातिर इन्डियाको भागहरूमा हेर्दा पनि यस्ता धेरै पुलहरू त्यहाँ बनिरहेको छ। त्यहाँ पनि भूकम्प र कम्पनहरू त्यहाँ गइरहेकै हुन्छ, त्यसले त्यति धेरै ठुलो असर परेको त देखिएको छैन। त्यसो हुँदाखेरि अब यो त प्राविधिक पक्ष भएको हुनाले मैले भन्दा पनि यो चाहिँ प्राविधिकहरूसँग विस्तृत रूपमा कुराकानी गर्दा उपयुक्त होला। तर हामी चाहिँ के चाहन्छौँ त भन्दा यहाँ जुन खालको संरचना बसिया छ, बनिया छ, सानो सानो तपाईँको भूकम्पको उसलाई चाहिँ ठेक्न सक्छ भन्ने लाग्छ। अब कति रेक्टर स्केलसम्मको हो भन्ने कुरा त सम्बन्धित डिजाइनकर्ताहरूसँग नै हामीले सोध्नुपर्ने हुन्छ।
जस्तो अब यो समयमै बनेन होइन, अब नबन्दाखेरि अहिले पनि स्ट्रक्चर बाँकी छ, यो अब यसपछि यो पछि अब उद्घाटन हुने सम्भावना कमै देखिन्छ, अब यसको बारेमा तपाईँ के भन्नुहुन्छ नि यदि भएन भने?
होइन, हाम्रो माग त स्पष्ट छ, जनताले धेरै दुःख खाएको छ। अहिले पनि हामीले यो निरीक्षण आउने क्रममा हेर्दै गर्दाखेरि ट्राफिक जाम निकै भएको छ। हिमालयबाट आएको गाडीहरू पनि त्यहाँ एकदम लामो समयदेखि त्यहाँ जाम भइरहेछ। उता प्रभात स्कुलबाट आउने गाडीहरू पनि निकै जाम भइरहेछ। सातो बाटोबाट आउने गाडीहरू पनि तपाईँको निकै जाम भइरहेछ। बालकुमारीबाट आएको गाडीहरू पनि निकै जाम भएको छ। भने यहाँको जाम यहाँको स्थानीय हिसाबले मात्र होइन, यसले त अरू उपत्यकाको अरू सडकहरूलाई पनि यसले असर पार्छ। त्यो कुरा हामीले सुरुदेखि नै भन्दै आएका हौँ। अहिले आज पनि हामीले त्यो प्रत्यक्ष रूपमा यहाँ अनुभव गरेका छौँ। त्यसो हुँदाखेरि के भन्दा यो असार 1 गते यो हस्तान्तरण गर्ने, सञ्चालन गर्ने भनेर जुन खालको उहाँले टोक्नु भएको हो होइन, उहाँले आफ्नो कार्ययोजना पेस गर्नुभएको हो र त्यो अनुसारले उहाँले तपाईँको मिडियामा पनि यो कुरा उहाँले बोल्नु भएको छ। तर त्यो कुरालाई चाहिँ कार्यान्वयन हुनु पर्यो भन्ने कुरा हाम्रो हो। असारको 1 गते यहाँ गाडी चल्नु पर्यो, हाम्रो तपाईँको आग्रह त्यति हो।
अब तपाईँ यहाँ अनुगमनमा आउनुभयो, सडकमा आउनुभयो, अब सडकमा आइसकेपछि यो कुरा चाहिँ माथिल्लो स्तरसम्म पुग्छ पुग्दैन त? अब
निसन्देह यो त पुगिहाल्छ नि। म त जनताकै प्रतिनिधि हुँ, जनताले निर्वाचित गरेको म सांसद छु। त्यो त संसदमा उठ्छ, तपाईँको सबै ठाउँमा उठ्छ, नेतालाई भनिन्छ, मन्त्रीलाई भनिन्छ, मुख्यमन्त्रीलाई भनिन्छ, सबैलाई भनिन्छ। त्यो कुरा त नपुग्ने कुरै होइन। यो अगाडि पनि हामीले पुऱ्याएकै हौँ होइन, मिडियामा पनि हामीले भनेकै छौँ, जनताको बिचमा हामीले पुऱ्याएकै छौँ। अब यो गुणस्तर, सडक विभागको गुणस्तर विभागले यो हेरिरहेछ। यो काम पाइलट प्रोजेक्टको रूपमा उहाँले सुरुको काम भएको हुनाले उहाँले यो बनाउन सुरु गर्नुभएको, यसको नेतृत्व उहाँले गर्नुभएको। त्यहाँ पनि तपाईँको हामीले पुऱ्याएका छौँ, त्यहाँको हाकिमसँग हामीले कुरा गरेका छौँ। पटक पटक यहाँ 6 जना हामी वडाध्यक्षहरू योसँग जोडेको 6 जना वडाध्यक्षहरू होइन, हाम्रो यहाँ 2 जना वडाध्यक्षहरू त यही हुनुहुन्छ, उहाँहरू समेतलाई लिएर गएर तपाईँको कुरा गरेका छौँ। यो त सबै ठाउँमा त यो कुरा पुगेको छ, अरू आज पनि पुग्छ यो कुरा।
अब अन्तमा के भन्न चाहनुहुन्छ जनता र सरकारलाई के भन्न चाहनुहुन्छ?
अब जनता त पीडित छन्। जनतालाई भन्ने कुरा के हो त भन्दा जनताले एकदमै सहन, अब आक्रोशका बिचमा पनि सहेर सरकारलाई सहयोग गरेको छ होइन। धेरै ठुलो खालको तपाईँको दुःख सहेर पनि सरकारको यो योजनालाई कार्यान्वयन गर्नाले जनताले सहयोग गरेको छ। त्यस कारण जनतालाई त हृदयदेखि नै तपाईँको धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ। अनेक खालको दुःख, अनेक खालको समस्या, अब धुलो प्रदूषणदेखि लिएर ध्वनि प्रदूषणदेखि लिएर जामदेखि लिएर अनेक खालको समस्या जनताले यो 4-5 वर्षको बिचमा झेलेको छ होइन। त्यसमा पनि तपाईँको सरकारलाई सहृदयका साथ तपाईँको यो पुरा गर्नुपर्छ भन्ने ढङ्गले जनताले सहयोग गरेको छ। अब सरकारको कुरा के हो भने सरकार यो सुस्त ढङ्गले विकासका योजनालाई सुस्त ढङ्गले जसरी अगाडि बढिरहेछ, सरकारको अकर्मण्यता, सरकारको यो विषयमा तपाईँको तदारुकता चाहिँ हामीले देखिरहेका छैनौँ होइन। अब यहीँ आजै मैले भने हामीले हेऱ्यौँ तपाईँको बिहान तपाईँको 6 बजेदेखि काम हुन सक्थ्यो, पानी परेको छैन, घाम यस्तो राम्रोसँग लागिरहेछ। अब भोलि तपाईँको पानी पऱ्यो भने यो त तपाईँको मनसुन त जेठको 18 गतेदेखि मनसुन त सुरु भइसकेको छ। अब फेरि पानी पऱ्यो भने पानी परेको कारणले गर्दा काम गर्न सकेन भने त त्यो तर्क त्यो आउँछ यहाँ। अनि पानी नपर्दाखेरि यस्तो राम्रो तपाईँको मौसम रहिरहँदाखेरि उहाँले कामै गर्नु भएको छैन होइन। अब सरकार त अकर्मण्य भएर बसिरहेको छ, सरकारको कुनै त्यहाँ यहाँ चालचुल छैन, सरकारले कुनै खालको यहाँ निरीक्षण गरिरहेको अवस्था छैन होइन। सरकारले तपाईँको जुन खालको अनुगमन गर्नुपर्ने हो त्यो कुरा हामी देखिरहेका छैनौँ। सरकारले हामी जनप्रतिनिधिहरूसँग कुनै समन्वय गरिरहेको छैन, कुनै कोअर्डिनेसन गरिरहेको छैन, हामी आफैले कोअर्डिनेसन गर्ने कोसिस गरिरहेका छौँ। भन्दा सरकारले जुन ढङ्गले विकास निर्माणको कामलाई, प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि लाग्नुपर्ने हो, जुन संवेदनशील हुनुपर्ने हो, त्यो चाहिँ सरकारको गम्भीर रूपमा लागेको छैन भन्ने अनुभूति चाहिँ भइरहेछ। र सरकारलाई म आग्रह गर्न चाहन्छु असारको 1 गते भित्रमा जसरी पनि तपाईँको यो बाटो चाहिँ खुल्नुपर्छ, यहाँबाट तपाईँ गाडी गुड्नुपर्छ।
धन्यवाद ठुलो जानकारीलाई।
हस्।